एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Taste the feeling.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, नेपालको स्वास्थ्य क्षेत्रमा समस्याले जरो गाडेको सबैलाई जानकारी नै छ। त्यसमाथि पछिल्लो समय खुलेका मेडिकल कलेजको मनपरी सीमित व्यक्तिमा मात्रै जानकारी रहेको छ। अझ मेडिकल क्षेत्र प्राविधिक विषय भएका कारण यसलाई राम्ररी बुझ्न आम नागरिकलाई मुस्किल छ। निकै लामो समयदेखि स्वास्थ्य शिक्षामा भएका विकृतिको समूल नष्ट गर्न माग गर्दै एकजना चिकित्सक आन्दोलनमा होमिरहेका छन्। सरकारले पनि समस्या भएको स्वीकार गर्दै समस्या समाधान गर्ने प्रतिबद्धता पटक पटक जनायो, तर आजसम्म पनि पूरा गरेन। त्यसकारण डाक्टर गोविन्द केसी आन्दोलनको मोर्चामै छन्। केसीको आन्दोलन जारी रहँदा चिकित्सा क्षेत्रमा तरङ्ग पैदा भएको छ। अस्पताल तथा मेडिकल कलेजका सञ्चालकहरू विभाजित भएका छन्। बिरामी र आफन्तहरू मारमा छन्। आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ माफियाको चङ्गुलमा फसेको चिकित्सा क्षेत्रमा देखिएका पछिल्ला विवादहरूको। गोविन्द केसी एउटा परिचित नाम हो। उनले गरिब दिन दुखी जनताको सेवा पनि गरेका छन् र चिकित्सा क्षेत्रको सुधारकको रूपमा पनि आफूलाई चिनाउने काम गर्दै आएका छन्। यो उनको आठौं पटकको आमरण अनसन हो। उनको अनसनको माग यसपटक अख्तियारका प्रमुख लोकमान सिंह कार्कीलाई महाभियोग लगाउने सम्मका छन्। उनका मागलाई लिएर विगतमा समर्थन गर्नेहरू यसपटक विभाजित भएका छन्। यो विभाजन आखिर केका लागि? त्यसले केसीको आन्दोलनलाई कमजोर बनाउला या अझै मलजल गर्ला?
स्वास्थ्य क्षेत्रमा देखिएका विकृति हटाउनका लागि भन्दै पटक पटक अनसन बसेका वरिष्ठ चिकित्सक गोविन्द केसी अहिले आठौं पटक आमरण अनसनमा छन्। एक चिकित्सकको मागप्रति सरकारले व्यवस्था गरेपछि उनी बारम्बार अनसनको अस्त्र प्रयोग गर्दै माग पूरा गराउन लागि परेका छन्। केसीसँगको विगतको सहमति अनुसार चिकित्सा शिक्षाको राष्ट्रिय नीति तय नगरी थप मेडिकल कलेजहरूलाई सम्बन्धन दिन नहुने मागलाई सम्बोधन गरे जस्तै गरी झुक्क्याउने काम भइरहेको भन्दै उनी फेरि अनसनमा छन्। उनको समर्थनमा शनिबार राजधानीमा नागरिकहरूले प्रदर्शन गरे। प्रदर्शनमा सहभागीहरूले मेडिकल क्षेत्रको व्यापारीकरण र खस्कँदै गइरहेको गुणस्तरलाई सुधार गर्न 3 करोड नेपाली जनताको स्वास्थ्यमाथि भइरहेको खेलवाड, भ्रष्टाचार र अनियमिततालाई मेडिकल शिक्षा ऐन तत्काल पारित गरी नेपालको मेडिकल शिक्षाको गुणस्तरलाई कायम गर्न आवश्यक रहेको बताए।
डाक्टर गोविन्द केसीको समर्थन म एउटा स्वार्थको कारणले गर्न आएको छु।
म आफूले नै स्वास्थ्य उपचार सरल रूपले पाऊँ र मेरो पुस्ताले नै स्वास्थ्य उपचार सरल रूपले पाओस् भन्ने स्वार्थको लागि डाक्टर गोविन्द केसीको अनसनमा समर्थन गर्न आएको हुँ। तपाईँ पनि त्यही स्वार्थका निम्ति, आफ्नो पुस्ताको निम्ति, यो पुस्ताको निम्ति, आउने पुस्ताको निम्ति डाक्टर गोविन्द केसीलाई समर्थन गर्न आउनुहोस्।
डाक्टर केसीलाई समर्थन किन भन्दा भोलि गएर भविष्यमा अस्पतालमा जुन अहिले भइरहेको छ सिटामोल पेन्सन जस्तो कुराहरू उठाइरहनु त्यो चाहिँ निकट भविष्यमा हाम्रो पुस्ताहरूले फेस गर्नु नपरोस् भनेर म अनि मेरो परिवारको लागि म डाक्टर केसीलाई समर्थन।
यो जुन सत्याग्रह छ यो चाहिँ 3 करोड नेपालीको स्वास्थ्यसँग सिधै जोडिएको विषय हो र यदि उहाँले यो आन्दोलनमा उहाँ हार्नु भनेको 3 करोड नेपाली हार्नु हो। त्यसले गर्दा यो आन्दोलनलाई, यो अभियानलाई, यो सत्याग्रहलाई हार्ने छुट छैन। त्यसले गर्दा पनि हामी जति पनि नेपाली सचेत नेपालीहरू अब स्वतस्फूर्त रूपमा सडकमा आएर डाक्टर केसीको माग छिटोभन्दा छिटो पुरा गर्नको लागि दबाब दिनुको अरू कुनै विकल्प छैन।
टिचिङ अस्पतालका रेजिडेन्ट डाक्टर र एमबीबीएस विद्यार्थीको विभिन्न सङ्घ संस्था र नागरिकहरू माइतीघर मण्डलामा भेला भएर डाक्टर केसीको पक्षमा नाराबाजी गरेका थिए।
हाम्रो स्वास्थ्य हाम्रै हातमा,
उनीहरूले नेता जति गाडीमा, युवा जति खाडीमा, माफियाको मिसन, सिटामोलमा कमिसन, डाक्टर केसी पागल हो भने हामी पनि पागल भन्दै देशमा चलिरहेको मेडिकल माफियाहरूले केसीलाई गलाउन खोजेको आरोप लगाउँदै आफूहरू डाक्टर केसीको साथमा रहेको भन्दै उनको अनसनप्रति ऐक्यबद्धता जनाएका हुन्।
पागल, हामी पनि पागल।
उनलाई समर्थन गर्नेको माग छ केसीसँग यसअघि सरकारले गरेका सम्झौताहरूको पूर्ण कार्यान्वयन, माथेमा प्रतिवेदनको पूर्ण कार्यान्वयन र चिकित्सा क्षेत्रमा भएका विकृति सुधार गर्न आग्रह गरिएको छ। चिकित्सा शास्त्र अध्ययन संस्थानलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्नेछ, तर डाक्टर केसीको माग पूरा हुन नदिन राजनीतिक र मेडिकल माफियाहरूको चलखेल भइरहेको केसीका समर्थकहरूको आरोप छ। यस्तै अर्कोतिर डाक्टर केसीको अनसनको विरोधमा प्रदर्शन भएको छ। यसले चिकित्सा क्षेत्रमा आबद्ध भएकाहरूलाई विभाजित गरिदिएको छ। अस्पताल परिसरमै अनसन बस्दा उत्पन्न हुने परिस्थितिले बिरामीहरूको स्वास्थ्य सेवा पाउने अधिकार हनन तथा अस्पताललाई आर्थिक हानि पुग्ने भन्दै विरोध भएको छ। केसीको माग जायज भए पनि माग पूरा गर्ने नाममा हजारौंको पेट भोकै राख्ने काममा उनी लागेको विपक्षीहरूको आरोप छ। उनीहरूले देशको स्वास्थ्य क्षेत्रलाई आत्मनिर्भर बनाउनु पर्ने अवस्था आइरहेको समयमा खुलेको निजी स्वास्थ्य क्षेत्रलाई समेत बन्द गराउन लागेको आरोप लगाएका छन्। सरकारले निजी स्वास्थ्य क्षेत्रलाई पाखा लगाउने कार्य गरे सञ्चालनमा रहेको मेडिकल कलेज बन्द गर्ने सम्मको चेतावनी उनीहरूले दिएका छन्।
निजी मेडिकल कलेज, निजी अस्पताल र क्लिनिकहरूको 15,000 बेड छ। हामी के भन्छौँ भने निजीलाई अपमान गरिन्छ भने हामी 15,000 बेड बन्द गरिदिन्छौँ। यो कुरो केपी ओली प्रधानमन्त्रीको कानमा परोस्।
अहिले डाक्टर केसीले भने जस्तै निजी मेडिकल कलेज बन्द हुनुपर्ने भन्दै जनतामा दिग्भ्रमित बनाउने काम भइरहेको बताएका छन्। केसीको आन्दोलनका कारण छात्रवृत्तिमा पढ्न पाउने वातावरण अन्त्य हुने उनीहरूको बुझाइ छ।
नेपालीका छोराछोरीहरूले सहज तरिकाले आफ्नै स्वदेशमा नेपाली स्वास्थ्य शिक्षा पाउनु पर्ने, गुणस्तरीय स्वास्थ्य शिक्षा पाउनु पर्ने कि नपर्ने? नेपाली जेहेन्दार नेपाली विद्यार्थीहरूले छात्रवृत्तिमा आफ्नै मुलुकभित्र पढ्न पाउनु पर्ने कि नपर्ने?
स्वास्थ्य क्षेत्रमा देखिएको विकृति हटाउने अभियानमा लागेका डाक्टर केसीको विरोधी भन्दा समर्थकहरूको संख्या बढ्दो छ। तर पनि यस मुद्दालाई राजनीतिकरण गरी केसीलाई गलाउने काममा निजी क्षेत्रका मेडिकल कलेज सम्बद्ध सङ्घ संस्था लागि परेका छन्। चिकित्सा क्षेत्रमा देखिएको विभाजनले गर्दा जनताले पाउने स्वास्थ्यको अधिकार कमजोर हुने देखिन्छ। जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने गम्भीर कामप्रति सरकारले बेलैमा ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
केसीको आन्दोलनका कारण मेडिकल क्षेत्रमा भएको विभाजनले केसीको आन्दोलनलाई अझै बढी बलियो बनाउने क्षेत्रगत विशेषज्ञहरू बताउँछन्।
र उनीहरूले भन्न थालेका छन्, कार्कीलाई महाअभियोग लगाउने बाहेकका माग सरकारले पूरा गर्नेछ। यसले स्पष्ट संकेत गर्छ कि चिकित्सा क्षेत्रमा ठुलै खेलोफड्को भइरहेको छ। डाक्टर केसीसँग विगतमा सरकारले गरेको सहमति र माथेमा आयोगको प्रतिवेदनको कार्यान्वयनमा देखिएको जटिलता देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी चिकित्सा क्षेत्रमा देखिएका पछिल्ला विवादित विषयमा केन्द्रित छौँ। डाक्टर गोविन्द केसी अनसन बस्न माहिर जस्तै देखिएका छन्। उनी आजसम्म गरी आठौं पटक आमरण अनसनमा बसिसकेका छन्। हरेक अनसनले सरकारमा भएकाहरूको टाउको दुखाउने गरेको छ। केसीको आन्दोलनले यस क्षेत्रमा सुधारको अपेक्षा पनि गरिएको थियो, तर पछिल्लो समय उनको आन्दोलनलाई हल्का रूपमा हेर्न थालिएको छ। उनको आन्दोलनबाट उपलब्धि नभएका होइनन्, तर संस्थागत मात्रै हुन नसकेको हो। समग्रमा डाक्टर केसी राज्यको भत्ता खाएर राज्यलाई नै तरङ्गित बनाउने गरी किन पटक पटक आमरण अनसनमा बसिरहेका छन् त?
पुरानै मागमा केही नयाँ माग समेटेर डाक्टर गोविन्द केसी अहिले आठौं पटक आमरण अनसनमा बसेका छन्। चिकित्सा क्षेत्र सुधार गर्न त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर केदार भक्त माथेमा नेतृत्वको आयोगले बुझाएको प्रतिवेदन लागू नभएको भन्दै डाक्टर केसी आठौं पटक अनसन बसेको आइतबार आठौं दिन भयो। स्वास्थ्य क्षेत्रमा भएका विषयवस्तुलाई उठाएर डाक्टर गोविन्द केसी धेरै पटक अनसन बसे। जति पटक डाक्टर गोविन्द केसी अनसन बस्छन् त्यति पटक सरकारले उनीसँग माग पूरा गर्ने शर्त राख्दै सम्झौता पनि गर्दै आएको छ। तर सरकारले सम्झौता गरे अनुरूपको कुनै पनि पहल कदमी नचालेको भन्दै बारम्बार केसीले पुनः अनसन बस्ने चेतावनी दिँदै आएका थिए। जति पटक केसीले दबाव स्वरूप अनसन बस्ने बताउँथे त्यति नै पटक सरकारले अनसन नबस्न केसी समक्ष आग्रह गर्थ्यो। विगतमा गरिएका सम्झौता कार्यान्वयन गर्न पनि सरकारले प्रतिबद्धता जनाउँथ्यो, तर डाक्टर केदार भक्त माथेमाको आयोगले बुझाएको प्रतिवेदन लागू हुनेमा हात लाग्यो शून्य झैँ हुन्थ्यो। विगतमा भएका सम्झौता कार्यान्वयन गर्न सरकारले आनाकानी गर्ने र केटाकेटीहरूलाई ललिपप देखाएर अल्मलाएको जस्तै गरेको माथेमा प्रतिवेदन आयोगका सदस्य अर्जुन कार्की बताउँछन्। सरकारले यस्तो व्यवहार गर्ने गरेका कारण पनि गोविन्द केसी अनसनमा बस्न बाध्य भएको कार्कीको भनाइ छ।
मुख्य कुरा गोविन्द डाक्टर साहबको चाहिँ कुरा के छ भनेदेखि उहाँ अनसन बस्दिने, उहाँको चाहिँ स्वास्थ्य अवस्था एकदमै अप्ठ्यारो अवस्थामा पुग्ने, अनि त्यसपछि सरकारले हतार हतार गरेर चाहिँ के अरे सम्झौता गरिदिने, त्यो सम्झौताको कार्यान्वयन नगर्ने, नगरे पछाडि चाहिँ उहाँलाई के भने धोका पाएको जस्तो खालको अनुभूति भइरहेको छ। त्यस कारण कतिपय उहाँले उठाएको मागहरू एक प्रकारले भन्दाखेरि सुरुका दिनका चाहिँ मागहरू पनि चाहिँ अहिलेसम्म त्यसले निरन्तरता पाइराखेको अवस्था छ।
छैटौं पटक अनसन बस्दा मध्यराति 12 बजे माथेमा आयोगले बुझाएको प्रतिवेदन लागू गर्ने र केसीले उठाएका मागहरूलाई पूरा गर्ने गरी 11 बुँदे सम्झौता गर्यो सरकारले। तर सम्झौता कार्यान्वयन नभएको भन्दै केसीले पुनः अनसन बस्ने चेतावनी दिँदै आएका थिए। मन्त्री परिषदको बैठकले चिकित्सा शिक्षा आयोग गठन गर्ने र उक्त आयोगले चिकित्सा शिक्षा नीति सम्बन्धी गरिएका निर्णयहरूको सहजीकरण र अनुगमन गर्ने जनाइएको थियो भने तयार पारिएको नीतिलाई कानूनको मस्यौदा बनाएर संसदमा पेश गर्ने भन्ने विषयमा पनि मुख्य गरी डाक्टर केसी र सरकारबीच सम्झौता भएको थियो। त्यस्तै गरी काठमाडौँ उपत्यकाभित्र मेडिकल, डेन्टल र नर्सिङको मनसाय पत्र नवीकरण नगर्ने, एमबीबीएस कार्यक्रमको अधिकतम सिट संख्या 72-73मा 135, 73 र 74मा 115 र 74 र 75मा 100 सिट संख्या हुने लगायतका विषयहरूमा सम्झौता भएको थियो। सरकारसँग भएको सो सम्झौता आफ्नो जित नभई 3 करोड नेपालीको जित भएको डाक्टर केसीले बताउँदै आएका थिए। तर सरकारले आफ्ना मागलाई बेवास्ता गरेका कारण गोविन्द केसी पुनः सातौं पटक पनि आमरण अनसन बसे। सातौं पटकको आमरण अनसन विशेष परिस्थितिका कारण स्थगित भयो। पछिल्लो समय डाक्टर गोविन्द केसीले 4 बुँदे माग उठाएर पुनः अनसन बसिरहेका छन्। चिकित्सा शिक्षा क्षेत्रमा देखिएको बेथितिलाई अन्त्य गर्न केसीको आमरण अनसन सही भएको भन्दै नेपाल चिकित्सक संघले साथ र समर्थन दिँदै आएको छ। यसपटक पनि संघले गोविन्द केसीको आमरण अनसन सही भएको भन्दै साथ र समर्थन दिइरहेको छ।
परिस्थितिलाई अध्ययन गर्दै हामीले त्यसको समस्या समाधानको खोजी प्रत्येक ठाउँमा गरेका थियौँ। योपल्ट पनि अस्ति हामीले यस्तो विज्ञप्ति निकालेर उहाँले उठाएका जुन स्वास्थ्यसँग सम्बन्धित मागहरू छन् त्यसमा हामीसँग पहिला पनि नेपाल सरकारसँग सम्झौता भइसकेका हुनाले नेपाल मेडिकल एसोसिएसनकै अगुवाईमा ती सम्झौताहरू भएका हुन्। तर सरकारले जुन कार्यान्वयन नगरेको कारणले गर्दा फेरि आठौँपल्ट यो घटना दोहोरियो। त्यसको बारेमा हामीले स्पष्ट हाम्रो विज्ञप्ति मार्फत अस्ति हामीले विज्ञप्ति निकालेर हाम्रो स्पष्ट धारणा यसलाई भनौँ न सबभन्दा ठुलो भनौँ न आन्दोलन भनेको उहाँले नै आमरण आन्दोलन भनेको अहिंसात्मक आन्दोलनमा अन्तिम अस्त्र उहाँले प्रयोग गर्नुभएको छ। अब यसलाई पनि भनौँ सम्बन्धित निकायले यदि व्यवस्था गर्यो भने भोलिका दिनहरूमा हामीले छलफल गरेर कसरी अगाडि बढ्ने, भोलिको दिनमा मात्रै छलफल गरेर हामीले के कदम चाल्नुपर्ने गर्छ। हामीलाई आशा छ हामीले त्यस्तो कडा कदम चाल्नु पर्दैन।
सरकारले अब कुनै ठोस कदम नचाले कडा सङ्घर्षमा जाने भन्दै नेपाल चिकित्सक संघले जनाएको छ। डाक्टर गोविन्द केसीले उठाएका मागहरूलाई सरकारले पूरा गर्ला या नगर्ला हेर्न बाँकी छ। केदार भक्त माथेमा प्रतिवेदनमा उल्लेख भएका विषयहरूका सन्दर्भमा पनि सरकारले गौण छलफल गर्नुपर्ने आवश्यकता देखिन्छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर सुनिसा पौडेल, काठमाडौँ।
डाक्टर केसीको आन्दोलन र संस्थागत हुन नसकेको त्यसका उपलब्धिहरू निकै रोचक बन्दैछन्। पहिलो पटक डाक्टर केसी आमरण अनसनमा बस्दा सरकार नै ढल्छ कि जस्तो भएको थियो। आन्दोलनका कारण देशभरका अस्पतालहरू बन्द भएका थिए। त्यो जगबाट सुरु भएको केसीको आन्दोलन किन दिन प्रतिदिन कमजोर बन्दै गइरहेको छ? माथेमा आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकार किन पछि हटिरहेको छ? हरेक आन्दोलनमा सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने सरकारको नियत देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी चिकित्सा क्षेत्रमा देखिएका पछिल्ला विवादित विषयहरूमा केन्द्रित छौँ। आईओएम प्रशासनले डाक्टर केसीलाई अत्यावश्यक स्वास्थ्य सेवा सञ्चालन ऐन 2014 को व्यवस्था र सर्वोच्च अदालतको परमादेश विपरीत अस्पताल परिसरमा अनसन नबस्न भने पनि गोविन्द केसी अनसन बसेरै छाडे। केसीको छैटौं आन्दोलनको उपलब्धि कार्यान्वयन नहुनु नै आठौं आन्दोलनको उपज बन्यो। त्रिवीका पूर्व उपकुलपति डाक्टर केदार भक्त माथेमाले सरकारलाई बुझाएको प्रतिवेदन कार्यान्वयन पक्ष कस्तो छ भन्ने विषयमा अहिले विवाद उत्कर्षमा पुगेको छ। माथेमा प्रतिवेदन अनुसार चिकित्सक बन्न चाहने विद्यार्थीको सिट संख्या घटाइएको छ, जसका कारण विद्यार्थीहरू एमबीबीएस अध्ययनका लागि विदेश जान बाध्य भएका छन्। त्यसकारण नेपालमै पढ्न दिनुपर्ने माग केसीले उठाएका हुन्।
डाक्टर गोविन्द केसीले आठौं पटक आमरण अनसन बसेसँगै चिकित्सा क्षेत्रमा चलबलाएका शैक्षिक माफियाहरू एका एक बिउजिएका छन्। डाक्टर गोविन्द केसीको समर्थन गर्नेहरू कालो लुगा लगाएर "I am with Doctor Govind KC" भनेर जुलुस निकालेका छन् भने अर्को थरी डाक्टर गोविन्द केसीको माग जायज नभएको भन्दै विरोध स्वरूप सेतो एप्रोन लगाएर केसीको विरोध गरिरहेका छन्। माइतीघर अहिले खाली भने देखिँदैन। चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमको निर्देशन विपरीत तनावग्रस्त स्थितिमै प्राध्यापक डाक्टर गोविन्द केसीले अस्पताल परिसरमै आइतबारदेखि आठौं आमरण अनसन सुरु गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग डाक्टर केसीका तर्फबाट 5 सदस्यीय टोलीले गरेको वार्ताको निष्कर्षबारे जानकारी पाएपछि त्यसमा असन्तुष्टि जनाउँदै उनले अपराह्न 4:30 बजे आमरण अनसन सुरु भएको घोषणा गरेका थिए। डाक्टर केसीले यसअघिका आमरण अनसनका लागि प्रयोग गर्ने गरेको कोठामा त्रिवी शिक्षण अस्पताल प्रशासनले ताला लगाएपछि उनी अस्पताल परिसरमा रहेको ENT सेवा सञ्चालन भइरहेको गणेशमान सिंह भवनको दोस्रो तलाको एक कोठामा अनसन बसिरहेका छन्। डाक्टर केसीले आधारभूत स्वास्थ्य सेवाको अधिकारमा आम नागरिक र गुणस्तरीय शिक्षामा आम विद्यार्थीको पहुँच पुग्नुपर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि महाअभियोग लगाउनु पर्ने लगायतका 4 बुँदे माग अघि सारेका छन्। डाक्टर केसीले चिकित्सा शिक्षामा देखिएको बेथितिलाई अन्त्य गर्नुपर्ने लगायतका 4 बुँदे मागहरूसहित आठौं पटक अनसनमा बसिरहेका छन्।
समयमा भएका सुधारलाई पनि कुल्चने र सरकारले हामीसित गरेको सहमति उल्ट्याउने कामहरू भइरहेकाले हामीले 2 हप्ता अगाडि विभिन्न माग राख्दा अल्टिमेटम दिएका थियौँ। भूकम्प र नाकाबन्दीले तहस नहस बनेको देशमा पीडित नागरिकहरूप्रति जिम्मेवार निभाउनु पर्ने संसद जस्तो जनप्रतिनिधिहरूको संस्थाले कसैको निहित स्वार्थ नहेरी आम मानिसको दीर्घकालीन हितका लागि अविलम्ब चिकित्सा शिक्षा ऐन ल्याउनु पर्नेमा त्यसो हुन सकिरहेको छैन। देशमा सुशासन कायम गर्ने जिम्मा लिएका एउटा संवैधानिक निकाय विधि कुल्चेर आफ्ना पदाधिकारीहरूको व्यापारिक स्वार्थ पुरा गर्नमा लिप्त छ। यसले गर्दा स्वास्थ्य र चिकित्सा को क्षेत्रमा बदनामी गर्नेहरू पुरस्कृत हुने, सही काम गर्नेहरू हतोत्साही हुने र समग्रमा गुणस्तरीय चिकित्सा जनशक्तिको निर्माणमा गम्भीर लापरवाही भइरहेको छ।
डाक्टर केसीको माग अनुसार मन्त्री परिषदमा पेश गरिएको चिकित्सा शिक्षा विधेयकमाथि काम गर्न सकिने प्रधानमन्त्री ओलीले आश्वासन दिए पनि त्यसमा असन्तुष्टि जनाउँदै डाक्टर केसी आमरण अनसनमा बसेका हुन्। यसअघि आइओएम प्रशासनले उनलाई अत्यावश्यक स्वास्थ्य सेवा सञ्चालन ऐन 2014 र सर्वोच्च अदालतको परमादेश विपरीत अस्पताल परिसरमा अनसन नबस्न निर्देशन दिएको थियो। तर पनि गोविन्द केसी अनसन बसेरै छाडे। डाक्टर गोविन्द केसीले राखेका जायज मागहरूलाई सम्बोधन गर्नुपर्ने बताउँछन् माथेमा आयोगका सदस्य अर्जुन कार्की।
सम्भवतः यो गम्भीर प्रकृतिको मागको बारेमा चाहिँ नेपाल सरकार अथवा चाहिँ संसद आफैसँग सम्बन्धित विषय भएको हुनाले तत्सम्बन्धी निकायहरूले नै त्यसमा चाहिँ माग पुरा गर्न सकिने नसकिने, त्यसको चाहिँ औचित्यता, त्यसको आवश्यकता के हो भन्ने कुरा चाहिँ त्यो निकायबाट चाहिँ आउनुपर्छ होला है।
केसीले काठमाडौँ विश्वविद्यालयको मेडिकल प्रवेश परीक्षामा पनि कार्कीले हस्तक्षेप गरेको दावी गरे। मेडिकल क्षेत्रमा केही व्यक्ति र समूहको स्वार्थ सिद्धिका लागि हस्तक्षेप भएकाले त्यस विरुद्ध आफू डटेर सङ्घर्षमा होमिएको बताएका छन्। उता केही चिकित्सक र मेडिकल कलेज सञ्चालकहरूले भने डाक्टर केसीको दबावमा मेडिकल कलेजलाई सम्बन्धन नदिनु अर्बौं लगानी डुबाउने खेल भएको आरोप लगाउँदै आएका छन्। नेपालका केही मेडिकल कलेजमा आबद्ध रहेका डाक्टरहरू भने गोविन्द केसी कतैबाट परिचालित भएको र उनको आमरण अनसन नेपालका निजी मेडिकल कलेजहरूको विरुद्धमा रहेको बताउँछन्।
नेपालको मेडिकल एजुकेसन स्तरयुक्त छैन। हामीलाई आरोप लगाइएको छ यहाँ पठन पाठन राम्रो हुँदैन। यदि त्यो हुने हो भनेदेखि नेपालका विद्यार्थीहरू जो यहाँबाट ग्रेजुएसन पोस्ट ग्रेजुएसन गरेर गइरहेछन् सारा संसारभरि तहल्का मचाउन सक्ने थिएन।
सरकारले मनमोहन लगायतका 4 अस्पताललाई मेडिकल कलेजको मान्यता दिन शिक्षा मन्त्रालय र त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानलाई दबाब दिँदै आएको थियो भने संसदमा चिकित्सा शिक्षा विधेयक पारित हुनैछ, जसका कारण पनि चिकित्सा क्षेत्र अस्तव्यस्त भएको छ।
तर नेपालको स्वास्थ्य क्षेत्रमा कतिसम्म गद्दारी हुने गर्छ र त्यस्ता कालोबजारीलाई कसरी बचाउने गरिन्छ भन्ने विषयको एउटा उदाहरण हुन् आशिष बराल। चितवन मेडिकल कलेजमा एमबीबीएस पढ्नका लागि भन्दै उनले नाम निकाल्न सफल भए, तर भर्ना हुन पाएका छैनन्। आफूले पढ्न नपाएपछि अहिले आशिष बराल अख्तियार, आइओएम, शिक्षा मन्त्रालयदेखि सम्बन्धित सबै कार्यालयमा प्रमाण बोकेर हिँडिरहेका छन्।
यसै मेरिट लिस्टमा नाम निक्लिँदा पनि मलाई भर्नाबाट वञ्चित गराइयो। यसमा अब सबै निकाय यो अख्तियार, आइओएममा मैले उजुरी दिएँ, तर त्यहाँबाट पनि ठोस निष्कर्ष केही निक्लिएन र यस्ता यो मेरिट लिस्टै मिचेर 10-20 जना आन्तरिक रूपले आफ्नो आफ्नै नातेदारलाई घुसाउने प्रवृत्तिले यो मेडिकल शिक्षालाई राम्रो रूप दिन्न र राम्रो डाक्टर पनि उत्पादन हुँदैन।
त्रिवीका पूर्व उपकुलपति डाक्टर केदार भक्त माथेमाले सरकारलाई बुझाएको प्रतिवेदन कार्यान्वयन पक्ष कस्तो छ भन्ने विषयमा अहिले निकै टिक्का टिप्पणी पनि हुने गरेको छ। माथेमा प्रतिवेदन अनुसार सिट संख्या घटाइएको छ, जसका कारण विद्यार्थीहरू एमबीबीएस, बीडीएस अध्ययनका लागि विदेश जान बाध्य भएका छन् भने अर्को विडम्बना के छ भने नेपालका अधिकांश मेडिकल कलेजमा नेपाली विद्यार्थी भन्दा पनि बढी विदेशी विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। आफ्नो देशका विश्वविद्यालय अन्तर्गतका मेडिकल कलेजमा नाम निकाल्न नसकेका विद्यार्थीहरूले ठूलो रकम तिरेर यहाँका मेडिकल कलेजमा अध्ययन गरिरहेका छन्। यसले पनि माफिया तन्त्र हाबी भएको छ। क्यामेरा पर्सन सुभाष सुमालका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
दर्शकहरू, शिक्षा क्षेत्रमा मात्र होइन, विकृति नभएका क्षेत्र भेट्नै गाह्रो छ। विडम्बना, समस्या समस्या पत्ता लाग्दा पनि समाधान गर्न नसक्नु राज्यको निरीहता हो। राज्य सम्बद्ध निकाय तल्लो स्थानमा ओर्लिएर दोहोरी खेलिरहेको छ डाक्टर केसीसँग, जसले गर्दा समस्या चुलिँदै गएको छ। चिकित्सा क्षेत्र डामाडोलको अवस्थातर्फ उन्मुख छ, तर राज्य मौन छ। यो मौनताले कतै राज्यकै संरक्षणमा विकृति संस्थागत भइरहेको त होइन भन्ने सवाल उठाएको छ। त्यसकारण राज्यले केसीको आन्दोलनलाई समयमै सेफ ल्यान्ड गर्न जरुरी छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Taste the feeling.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.